नमस्कार सबैजनामा नमस्कार है, सबैजनामा गुड मर्निङ, शुभ प्रभात। कता सबैले सिट रोकिसकेछन् कि क्या हो?
नमस्कार है।
नमस्कार, के छ साली हालखबर? अब बल्ल बल्ल सालीसँग घुम्नु जानु पाइयो।
अन्त हौ आज कहाँबाट
त्यही त, बल्ल बल्ल मौकैले
भेनाले बिर्सिहाल्नुहुन्छ जहिले सालीलाई, अनि सम्झेर के गर्नु त अनि सँगसँगै डढ्याउनु पर्यो त।
सम्झेको सम्झेको छु नि, मौकै पाइएन। तपाईँ कहाँ म कहाँ, होइन दिदी?
म कहाँ
सबैजनामा गुड मर्निङ, सबैजना यता हुनुहुँदो रहेछ।
लामो रहेछ।
हो र?
कुरा गर्दै
यहाँ पो भरि रहेछ त, पर त पुरै खुल्लै छ, खुल्लै छ। नमस्कार म्याडम।
यो गाडी नन स्टप छिटो जाने भएर क्या, यो भरिएको छ, नन स्टप गइहाल्छ, त्यो चाहिँ एकछिन टाइम लाउँछ लोकल।
हो लक्ष्मी सिस्टर नमस्कार। नमस्कार, के छ हालखबर? ठिकठाक? खोइ त डोडा बहिनी या खोइ त राधा बहिनी? ए बिचरा ड्युटी थियो कि जान्न भन्नुभयो?
एलिनासँग त जोड्नै छ जस्तो लाग्छ है क्या हो सरले नि।
ए ए ए ए
अहिले मसँग बोलेर उता जानुभएको जोड्न बहिनी खै अरे, एलिनासँग त जोड्नै छ जस्तो लाग्छ है क्या।
ए हो, म पल्टमा निक्लिन्छु ल। ल म निक्लेँ ल, म परे त झोला छोडेर राख्छु। ल ल ल ल ल।
खोइ सेतु, खोइ सेतु।
ल हाम्रा टोलीहरू चाहिँ सबै झरिसक्दैछन् है। अब हामी खाजा खान जान्छौँ। हाम्रा गुन्जा बहिनी।
खाजा त 9 बजे भनेको थियो, के तयारी गरिसकेको छ नि होइन अध्यक्ष?
अर्को गाडी आइसक्यो कि आएको छैन?
हलमा घुमेर आउनु गर्ने के अरे, भोकाएको छ कि के छ अब हेरौँ।
ए ल जे होस् बाटो बनाएको रहेछ, ग्राभेल बनाएको रहेछ, राम्रो छ बाटो। ल हो,
टिका म्याम यहाँ चिला रहेछ, उसले चाहिँ पढाउनु भएन होला, पुनम आउनु भएन, मेट्रोन रहेछ अहिलेको। ए हो, टिका म्याम चाहिँ होइन रहेछ, टिका म्याम हुनुहुन्छ कोही। पुनम म्याम चाहिँ मेट्रोन रहेछ अहिले।
प्रोग्राम त यो पनि हो नि, यो पनि हो।
खाजा खानुपर्छ बाबा हामी।
कहाँ खाजा खाइन्छ अब?
हामी अब के गर्नु पर्ने भयो त?
आत्मा घर जानुपर्ने रे, खाजा मात्रै जाने।
जानुपर्ने होइन, जाने मन लाग्नेले जाने, नजाने नजाने।
जानु मन लाग्ने जाने, नजाने मन लाग्ने नजाने।
नजाउँ
छिटो आएको भए जानुपर्ने रहेछ क्या, त्यो ढिलो नभएको।
जाउँ न, अनि के हुन्छ त जाउँदा? जाउँ जाउँ जाउँ, हिँड हिँड न, जाउँ, हिँड न।
नाम्चे बजार, धनकुटाको नाम्चे बजार। यहाँ चाहिँ बाटो चाहिँ ठुलो बनाइसकेको छ। म 3 वर्ष अगाडि आउँदाखेरि यस्तो बाटो थिएन, पुरा पिच गर्नको लागि एकदम तयार पारेको रहेछ। यो माथि जङ्गलको थुम्कामा चाहिँ आत्माघर भनेर भन्छ। माथि यहाँदेखि चाहिँ देखिँदैन, छलिएको छ। ल हेर्नुहोस् त, तलबाट भुइँकुरा आउँदैछ हेर्नु त है। पहाडमा यसरी भुइँकुरा आउँछ सर र तल्लो भेगबाट गहिराबाट चाहिँ कुहिरोहरू निक्लेको निक्लेको छ। यहाँनिर चाहिँ घाम लागेको छ, त्यहाँनिर चाहिँ कुहिरो एकदम निक्लिँदैछ पर।
साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ Nabin Kirat and family YouTube च्यानलमा। म चाहिँ आज धनकुटाको यो नाम्ची बजारतिर आएको छु। यहाँ यो नाम्ची बजार चाहिँ यो भेरेटार भन्दाखेरिदेखि अलिक मासतिर पूर्वपट्टि रहेको ठाउँ हो। यहाँ चाहिँ ठुल्ठुला होटेलहरू छन्, होमस्टेहरू छन्। यो ठाउँ चाहिँ पहाड हो, एकदम कुहिरो लाग्छ, चिसो ठन्डा हुन्छ। यतापट्टि पनि कुहिरो लागेको छ, उता पनि कुहिरो लागिरहेको छ। अहिले तपाईँहरूलाई कुहिरो लागेको ठाउँ पनि देखाउँछु। यता चाहिँ खेतीपाती पनि गर्छ, तलतिर मकैबारीहरू पनि छ, धेरै छ। र धेरै जसोले चाहिँ होटेल व्यवसाय गर्छ यो ठाउँमा, होमस्टेहरू पनि छ। यो ठाउँमा चाहिँ विभिन्न ठाउँ, नेपालको विभिन्न ठाउँदेखि चाहिँ यहाँ पर्यटकहरू आउँछ, आन्तरिक पर्यटकहरू हुन्छ, साथै भारतदेखि पनि आउँछ यो ठाउँतिर चाहिँ घुम्नको लागि। साह्रै रमाइलो छ। यता हेर्नु त कस्तो राम्रो मकैबारी रहेछ यता तलतिर पुरा कुहिरो तलदेखि आउँदैछ, तलदेखि कुहिरो आएर यतातिर माथितिर लाग्दैछ। अहिले चाहिँ यहाँ चाहिँ पुरा पिच रोड बनाउनको लागि चाहिँ तमतार भएर ग्राभेल बनाएर सबै गिटीहरू चाहिँ सब ओछ्याएको रहेछ। यता नस्पतिहरू पनि हुँदो रहेछ, ऊ तलतिर नस्पतिको रुखहरू रहेछ, एभोकाडो पनि रोपेको रहेछ क्या, दुधिलोको रुखहरू रहेछ। थुप्रो लेकमा हुने बोट बिरुवाहरू थुप्रो रहेछ। मकै चाहिँ दोहोऱ्याउने बेला भएको रहेछ, पुरै दोहोऱ्याउने बेला भएको रहेछ मकै। ल म यतादेखि तलतिरै जान्छु। माथि चाहिँ नाम्ची घर छ, तपाईँहरूलाई नाम्ची घरमा पनि लैजाउँ भनेको, तर आज जाने मौका पाइएन। आज यतै यतै घुमघाम गरिन्छ। म चाहिँ यहाँ 3 वर्ष अगाडि आएको थिएँ। 3 वर्ष अगाडि आउँदाखेरि सानो बाटो थियो, यस्तो बाटोहरू बनाएको थिएन। यसपालि चाहिँ मजाले ठुलो बाटो बनाएको छ। यहाँदेखि चाहिँ धनकुटाको विभिन्न गाउँपालिकातिर जान्छ, चौबिसे गाउँपालिका, राजा रानीतिर सबैतिर जान्छ यो बाटो चाहिँ। यो बाटो चाहिँ अझ ठुलो दुईवटा गाडी पास हुने बाटो बनाएको रहेछ। यहाँ चाहिँ गाडीहरू जाँदैछ, स्कर्पियोहरू, मोटर गाडीहरू। यही बाटो भएर धनकुटाको एकदम पर्यटकीय स्थल राजा रानी पनि जान्छ। राजा रानी पनि तपाईँहरूलाई मैले एकपल्ट देखाएको थिएँ। यही बाटो भएर म 3 वर्ष अगाडितिर गएको थिएँ।
त्यो हामी जङ्गल काटेर आयौँ, त्यो अलिक यता उतापट्टिको होमस्टेतिर यस्तो राम्रो राम्रो फुल छ नि।
धरानको सरहरू हो।
हजुर नमस्कार है, नमस्कार।
लु नमस्कार है। 9 बजे नास्ता भन्नुभएको थियो, उकालो लाग्नुभयो सबैजना।
सबै
नास्तामा चाहिँ के छ?
हजुर अर्ग्यानिक छैन
नास्तामा
हजुर रेडी भइसक्यो होला।
किन लानु घरको
ल्याएको
गएर एउटा अर्किड होटेलदेखि नि एउटा साइनबोर्ड छ, नाम्जे थुङ्गे सामुदायिक होमस्टे भनेर, यसो बाटो कच्ची बाटो देखाउँछु।
हजुर
कति टाढो छ यहाँबाट?
उता झर्नुपर्छ,
छैन खाजा खाने हलमै खाजा खाने
खाजा खाने ठाउँ पनि त्यहीँ छ हजुर।
सबै आइसक्यो होला।
चाहिँ घर भात चाहिँ 5-6 ठाउँमा व्यवस्था गरेको छु।
हजुर
ए हुन्छ, ठिक छ हजुर।
भरे बाँडेर खानुपर्छ, सादा चाहिँ एक ठाउँमा अनि अरू
हजुर
अहिले हामी हिँडेर 10 मिनटमा पुगिन्छ।
पुगिहाल्छ,
पुग्नुहुन्छ। ल आउनुहोस् मसँगै
कामी चिया
यहीँ चिया खाएर आउँछ, हामी आउँछौँ।
जानु। ए ल।
एकजना हाम्रो सर त गइसक्नुभयो।
सबलाई लाग्छ। एउटा चिनी बिना छ भने पनि दिनु।
चिनी खाइदिन्छु म।
खाने लु, चिनी भएकै दिनु रे,
आज एक दिन खाइदियो,
चिनी भएकै दिनु रे सबैलाई। सबैलाई कम कम लाउनु न।
चण्डी पूर्णिमाको दिन जे जे होस् है।
चण्डी पुर्ने होइन, साकेला पुर्ने भन्ने हो।
ए साकेला पूर्णिमा
मलाई पानी दिनु न दिदी पिउने।
आउनुले बर धोइहाल्छ नि।
रासाताल भनेको तररा छेउ होइन?
उता।
तपाईँहरूको त्यहाँ हुन्छ है
हजुर जम्मा जम्मै भनेको ती नेवारको पनि हुन्छ,
72 बिघा।
आज?
तामाङको पनि हुन्छ, यो चौधरीहरूको पनि हुन्छ, धेरै कोयु राईहरूको पनि छ। जम्मा जम्मै भनेको 20-25 थरीको मान्छेको हुन्छ त्यहाँ।
आज त्यहाँ भेला भएर मेला पो लाग्ने रहेछ त है दाजु।
मेलै हुन्छ, जङ्गलैभरि हुन्छ त्यो
तपाईँहरूको कुलुङ राईहरूको नि हुन्छ त्यहाँ सबैको?
हुन्छ। त्यो साकेला जानु भएन, त्यो त्यहीँदेखि यतापट्टिको त्यो जम्मै जङ्गल जम्मै ढाक्छ।
ल्याउनु न भनेको भित्र लानुभयो।
पुरै त्यो रासातालको।
रासातालको।
ए अस्ति भन्नु पर्थ्यो नि मलाई।
अँ कस्तो चिसो मलाई धारा खानु मन पर्दैन।
त्यहाँनिर यस्तो आज त भव्य हुन्छ नि, मेवाङको छुट्टै छ,
यहाँको पानी चिसो हुन्छ नि त।
त्यता मेवाङ राई पनि छ,
होइन, चिनी भएकै दिनु रे क्या, मिसाएर दिनु त्यसको।
छन् नि।
लिम्बूहरूको नि हुन्छ होला नि
मैले भनेको
लिम्बूहरूले त बनाउँछ कि छैन थाहा भएन,
चिनी चाहिँ धेरै नहाल्नु न।
त्यसोहरू छ। नेवारहरूको चाहिँ सबै त्यहीँ धेरै ठुलो
खाइदिउँ
धेरै नलाउनु, ठिक्कै लाउनु न सबै।
अहिले जमघट हुन्छ,
है त्यहाँ।
यति पानी नै भयो।
भव्य मेला लाग्छ त्यहाँ। आज एक दिनभरि लाग्छ।
छैन।
हामी धरानदेखि आएको।
बिहानै चाहिँ जानु पऱ्यो।
हामी अलिक बेलामा
थाहा भएन नि त, कसले गाइड गर्ने थाहै छैन, ड्राइभरलाई नसोधेर
बिहानै जाने हो, माथि जाने 9 बजेतिरबाट
लाग्यो।
अब चाहिँ हामी चिया सिया खायौँ यहाँ। अब चिया खाएर चाहिँ अब समुदाय भवनमा छ भने त हाम्रो कार्यक्रम
सामुदायिक होमस्टे भवनमा
होमस्टेमा, त्यहाँ चाहिँ हामी खाजासाजा खान्छौँ। अनि खाजासाजा खाइसकेपछि हाम्रो 10 बजेदेखि कार्यक्रम सुरु हुन्छ। अब कार्यक्रममा चाहिँ अब के के छ सेड्युलमा थाहा छैन हामीलाई, होइन दाजु?
हकिम साहबहरू आउनुहुन्छ, उपमेयर साहब आइपुग्नुहुन्छ, मेयर साहब पनि आउने कुरो छ, उहाँहरू आइपुगेपछि।
अब त्यहाँ आइसकेपछि चाहिँ हामीलाई थाहा हुन्छ। हामी चाहिँ अब त्यहाँ च्याट्ट खाजा खाएर च्याट्ट बसिरहेको छौँ हामी चाहिँ। हेर्नु त यो ठाउँमा चाहिँ अघि कस्तो उज्यालो थियो भने अघि मैले भिडियो गर्दा अहिले यस्तो कुहिरो आएर पुरा एकैछिनमा मौसम परिवर्तन हुँदो रहेछ यो ठाउँमा। यो नाम्चीमा जितपुरे होटेल नाम्जे भेरेटार 6 जितपुरे होटेल उमेश सरको हो यो,
उमेश सरकै जस्तो लाग्यो, 63 नम्बर।
त्यस्तै छ होला। रामकुमार सरले कहिले किनेको हो बुलेट दाजु?
अस्ति भर्खरै
ए कति पऱ्यो हौ? 6 लाख कि बढी?
6.25 कि जम्मा पऱ्यो कि कति भन्नु,
पास सास गर्दा ओर्दा
जम्मै गर्दा त्यस्तो
पऱ्यो होला, पऱ्यो होला बुलेट। ए बुलेट त यस्तो हुँदा मजाले कुदिहाल्छ नि त, हेब्बी हुन्छ। सिसी पनि बढी होला, 200 भन्दा बढी होला है दाजु?
350को
350 अनि आमामा, अनि कहाँको 125 कहाँको 300 अनि कस्तो जान्छ अनि पुरा। यहाँ चाहिँ अब अलकत्र लाएर पिच गर्न बाँकी रहेछ, नत्र भने चाहिँ सब राम्रो बनाइसकेको रहेछ नाम्चीमा। ओ तल मकैबारी आल्चाहरू हेर्दै, ओ तल कुहिरो लागेर सरर कुहिरो चाहिँ कुहिरो आउँदैछ।
चाहिँ 30 मिनट
पाँच थिएन
ल ल ल ल ल ल लाउँछु नि दिदी, आउनु न, लाउनु न।
नकाटेकन यो लगाउ ल हामी। ल
काम थियो त गाडी त हौ।
यस्तोमा हौ कार त जगनाङमा पुग्ने होइन। अहिले
अहिले उमेश सरले फेरि सिटमै पिसाब फेर्नुहुन्छ डरले डरले।
आउँदाखेरि यो कस्तो थियो
आहा आहा, ल साथीहरू हेर्नुहोस्, यी मान्द्रे मान्द्रे समिता बहिनीलाई पनि थाहा छ है, हामी चारैजनालाई थाहा छ मान्द्रे,
बान्द्रे, ए मान्द्रे कि बान्द्रे?
त के हो मान्द्रे?
मान रे
प्रीति दाजुलाई पनि मान्द्रे थाहा छ।
मान्द्रे हौ,
मलाई थाहा छैन
ल तपाईँ ओखलढुङ्गाको होइन रहेछ मान्छे, सप्तरीतिरको मान्छे हो।
म त बान्द्रे पो भन्दो रहेछु।
के हो मान्द्रे भने।
यी मान्द्रे हेर्नु त, यी कति छ है यी यो दाना खानुहुन्छ नि यो, अहिले छैन, अचेल भोलि नै हो
अनि के गर्छ यसले चाहिँ? खोइ दाना
त्यसलाई भएको छैन,
पाक्ने यो। यो ऊ हेर्नु त, ऊ देख्नुभयो नि दाना, ऊ यो कालो हुन्छ, कलेजी रङको हुन्छ पाकेपछि।
पहेँलो हुन्छ होइन?
सानो सानो हुन्छ नि
पहेँलो हुने चाहिँ के हो?
पहेँलो त अरू नै होला, यो पाकेपछि कलेजी रङको हुन्छ यो।
यसको नि पहेँलो हुन्छ। स्वास्थ्य कार्यालय सुनसरी बकेट छट्ट हो।
त्यो झोला पनि कस्तो डढेको छ।
अह यसलाई के फुल भन्छ दिदी?
त्यो रहेछ भगवान् त
यो त के पो हो?
बारीको
हाम्रोतिर त लसुने फुल भन्छ,
हो, लसुनको पोटी जस्तै हुन्छ।
पाटोमा फुल्छ लसुने फुलै हो, बारीको पाटोमा फुल्छ यो।
लसुने फुल भन्छ हाम्रोतिर। बारीको पाटोमा धेरै नाम्जे थुम्की समुदाय यहाँ रहेछ।
नाम्जे थुम्की समुदाय यही रहेछ हौ।
ऊ त्यो रहेछ, देखिरहेको छ नि।
ओ खाजा साजा तयार पारिसकेको रहेछ।
गाडी जाँदैन रहेछ।
पछि चाहिँ जाने नै रहेछ यो
पछि बनाएपछि जाने रहेछ।
बाटो, यो खोलेको हेर्दाखेरि।
हामी कतिजना भयौँ सबै?
कति राम्रो गाउँघर कस्तो
शुभनारायण बने त र रत्न आएन,
सिपी पनि देखिनँ त मैले।
सिपी पनि छैन
ऊ तिस्का रुखहरू धेरै रहेछ।
सुनिला नै छैन, सुनिला नि छैन होइन?
हो,
ल हेर्नुहोस् तितेपाती, तितेपाती हेर्नु त है,
सुनिला पनि छैन।
थुप्रो छुटेछ त साथीहरू, के भएर
क्या राम्रो तितेपाती छ।
सिपी पार्टी
तितेपाती
कसरी घाम
अघि कस्तो जाडो थियो होइन, फेरि अहिले घाम।
पसिना छुटाइदियो त अहिले त। यतै होला है हाम्रो कार्यक्रम।
भन्थ्यो, बिर्सिहालेँ त थाहा।
ल पहाडमा आइपुग्यौँ धनकुटाको नाम्ची भन्ने ठाउँमा। ओ राम सर कता हो? यतै होला कि
यतादेखि होला नि घुम्नु,
कताबाट जाने हो हामी?
यता होला हौ,
यताबाट पनि छ नि त बाटो
यतादेखि
यता यता।
हो।
गुलाबको फुल, गुलाबको फुल हेर्नु न,
आमा कति राम्रो फुल उहाँ
इस्कुसको बोट पनि हेर्नु न हौ त्यहाँ,
यताको बिरुवा तर हाम्रो
नस्पतिको बोट हेर्नु,
पूर्वरार हामी स्वयंसेविकासँग आउँदाखेरि इस्कुस थोरै लगेको अन्त, तर त्यतिखेर असारमा।
सिस्नु हेर्नु न हौ त्यहाँ।
अहिले त सिस्नो राम्रो हुँदैन नभए।
पानीले कुटिसक्यो है, मिठो हुँदैन।
माछा पो त अहिलेको छोटो सिस्नोले त।
ए
कहाँ जानु पर्यो?
आमा गुलाबको फुलहरू त खिचेन न।
ओ कति राम्रो राम्रो हो रहेछ।
ए हो त अब।
यी रहेछ, यी होला हो, यी राम सरको यी छ गाडी।
कुन त हो र सर त्यो?
Namje Thumki community culture and hall.
यो सरको बाइक हो नयाँ?
Ram सरको यो
सरको नि बुलेट बाइक।
7 लाखको राम सरको। अब हामी चाहिँ आयो पसिसक्यौँ। अब चट्ट हामी यहाँ खाजा खान्छौँ र अनि कार्यक्रमतिर लाग्छौँ हामी। ल उता हेर्नु त कति रमाइलो नरमाइलो छ ल, हेर्नु त गाउँघरहरू। ओ खाने यहीँ होला, यहीँ होला खाजा खाने ठाउँ।
पहिला खानुपर्छ, भोक लागेको छ।
ल खानुपर्छ अब भटाभट। ल
खाजा खाइहालौँ बाबा।
कहाँ खाने ठाउँ कता, बाहिर भित्र हो?
कतिजना आउनु भएको छ तपाईँहरू? हामी आउँदैछौँ बसको।
कति बाहिर कि भित्र बस्नु हो?
ल ल खाने खाइहाल्ने हामी अब।
हात धुने कहाँ छ बहिनी?
ल फापरको रोटी रहेछ, ए कोदोको रोटी रहेछ। ल हेर्नुहोस् त हाम्रो खाजाको लागि
हात धुने ठाउँ होला नि।
साह्रै लगाएको छैन चिनी।
हात धुने ठाउँ कता हो?
अन्डा रहेछ। ए
यिनीहरू आउला नि भित्र।
हात धुने ठाउँ कता?
मगर बस्नुभयो तपाईँहरू?
ला माथि पर्छ त,
हात धुने ठाउँ
माथि पो त।
होइन, मगर मगर भाषा।
म त यहाँ सर
ए प्रीति शर्मा मजाले उहाँ जुवारी खेलिरहेछन्, कहाँ उठाउँछन् त?
साइलेन्टमा छ कि के छ?
हेर्दा पो बुढा बुढा हो
20 पटक जति चाहिँ गरे होला।
लिने मान्छेहरू त
रोटी
लिने होइन, लिने
त्यहाँ शीतल।
यहाँ शीतल छ, त्यही भएर बसेको।
खोइ उमेश सर।
आउँदै हुनुहुन्छ।
ऊ त्यहाँ।
कहाँबाट दिनु नि?
खोइ दोन खोइ ल।
चिया लाकिनु नि।
यहाँको अर्ग्यानिक होला यो।
अहिले त यति मात्रै होला।
अर्ग्यानिक हो नि।
ए आउँदै रहेछ।
होमस्टेमा सबै अर्ग्यानिक भनेर अब कोसिस चाहिँ गरेको, अर्ग्यानिक लाग्छ लाग्दैन।
भेज खानेलाई चाहिँ, भेजवालालाई चाहिँ
लाग्छ नि।
भेजवालालाई
अन्डा तर छ नि भेज नभेज।
आलु।
अन्डा पनि भेजै हो नि।
भेजै हो,
भेजै हो।
अन्डासँग त भेजै हो।
त्यसै सिङ पनि हुन्न, पुच्छर पनि हुन्न, भेज नै माने हुन्छ।
फलफुलमा पर्छ।
आलु हालेको चाहिँ ल्याउनु न। त्यति त होला नि।
उमेश सर।
ल ल।
आलु हालेको।
गाडीहरू हिँड्दैछ।
Grand aunty.
भित्रै भन्दै थियो
भाइरलमा बनाइदिने सर।
भित्र खानु चाहिँ।
भित्रै गर्नु
यतै खान्छौँ हामी त।
भाइरल दिदीको घर।
अर्को टोली बाँकी छैन हजुर?
हजुर सर।
मिठै रहेछ चिया।
यो राँगाको सुकुटी जस्तै छ, के हो दिदी भन्नु त?
कोदोको रोटी हो क्या?
हो?
म पनि झोके झन्।
अघि मैले त यसरी गई गई हेरेको मैले। सुकुटी
भनेर क्या?
अब यो होमस्टेबाट निक्लेर म चाहिँ अब परसम्म घुम्न जानु पर्यो, पल्लो छेउसम्म के कस्तो छ। मलाई चाहिँ यस्तो गाउँघरहरू चाहिँ ट्याट्ट घुम्न मन लाग्छ, त्यही भएर चाहिँ पारितिर घुम्न जानु पर्यो। बाटो पो छ कि छैन यता पारितिर जाने, ट्याट्ट गएको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिस्नु हेर्नु त कति मजाको सिस्नु।
सिस्नो यतातिर यहाँसम्म चाहिँ सानो सानो खालको पिच रोड बनाएको रहेछ। पुरा पहाडमा पाउने रुख बिरुवाहरू छ। ल हेर्नु त है, कति धेरै रुख बिरुवाहरू छ पहाडमा हुने रुख बिरुवाहरू। उतातिर जाने बाटो चाहिँ कता बाटो थियो रहेछ हौ। ओहो, यहाँ हेर्नु त कति राम्रो फुल, पहाडमा हुने फुल यहाँ रहेछ। यहाँनिर यहाँदेखि चाहिँ उता पारी मकैबारीहरू हेर्नु त कति राम्रो छ। मकैबारीहरू चटक्क पारेको मकैबारीहरू छ। यता नि पुरा हरियो मकैबारी छ पुरै पुरै। यहाँ माथि भटमास पनि रहेछ, भटमास पनि रहेछ, भटमासको बोट पनि रहेछ यहाँ। ल ल हेर्नु मकैबारी कस्तो मकैबारी छ। ल हेर्नु त है। अब यसलाई बोट दिने बेला भएको रहेछ यो मकैलाई चट्ट पारेर। ल हेर्नुहोस्, यहाँ माथि माथि आएर चाहिँ रोड छ उता राजारानीतिर धनकुटाको विभिन्न गाउँपालिकातिर जाने बाटो छ। यहाँनिर रत्नेलो हेर्नु त, रत्नेलो है, रत्नेलो हेर्नु त है, यी पहाडमा हुन्छ नि यो, कति अमिलो हुन्छ यो रत्नेलो। आहा, ल हेर्नु, यो अमिलो अमिलो हुन्छ, यो खानु मिल्छ। यो पहाडतिर हाम्रोतिर चाहिँ यसलाई रत्नेलो भनेर भन्छ। अनि यो चाहिँ जताततै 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 फैलिन्छ। यसको गाना हुन्छ फेदमा, यसको फेदमा चाहिँ गाना हुन्छ, अनि गानादेखि उम्रिन्छ यो। साह्रै अमिलो हुन्छ यो, यो खानु मिल्छ। कति अमिलो छ त यो, टक्कै टक पारेर मैले त खाइदिएँ। ए हेर्नु त है। तलतिर यो सिङ्कौलेको रुखहरू, आरुको बोटहरू अनि आल्चा, आडु बखरा, नस्पतिहरू चाहिँ पाउने रहेछ यता पुरै यतातिर। मकैबारी ल हेर्नुहोस्, यस्तो मकैबारी छ, मभन्दा अग्लो मकैबारी रहेछ, ठुलो न ठुलो मकैबारी रहेछ। मकैबारी एउटा टोली माथि आउँदैछन्, हाम्रो टोली माथि नै छन्। यहाँ चाहिँ धेरै होमस्टे छ यहाँ। यहाँ चाहिँ धेरै चाहिँ मगर जातिहरूको बसोबासो छ, प्रायः जसो मगरै मगर छ। अनि मगर दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यहाँ होमस्टेहरू सञ्चालन गर्नुहुन्छ। तर म होमस्टेमा चाहिँ आएर बसेको छुइनँ। यहाँ चाहिँ एकदम अर्ग्यानिक यहीँ गाउँघरमा पाउने स्थानीय चिजहरू चाहिँ खुवाउनुहुन्छ उहाँहरूले। यो सानो सानो यतातिर घरहरू देखिँदैछ नि, यतातिर घरहरू देखिँदैछ, सबै होमस्टेहरू हो चाहिँ। यहाँ चाहिँ अब उहाँहरूले पकाएर दिने व्यवस्था पनि छ, भाँडाकुँडा चुलोहरू सबै छ, आफैले पकाएर खानु पनि मिल्ने ठाउँहरू छ। धेरै राम्रो चाहिँ छ यहाँ। साथीहरू उहाँ माथि आउँदै भयो। अब म चाहिँ यता तल झर्छु म अब। ल ल अब यता झरेँ। दाजु नमस्कार।
नमस्कार, ल स्वागत छ।
हजुर, हजुरको शुभ नामदेखि चाहिँ सुरु गरौँ न। हजुरको शुभ नाम?
हजुर, म अनिल कुमार राणा मगर, यो नाम्जे थुम्की सामुदायिक होमस्टेको अध्यक्ष।
हजुर
अहिले म पहिले पूर्व गाविस सदस्य बिडेटारको, र अहिले चाहिँ म पर्यटनसँग बढी काम गर्छु, होमस्टे
हजुर हजुर
सम्बन्धित पर्यटनसँग, र म होमस्टे महासङ्घको केन्द्रीय सदस्य पनि।
हजुर हजुर।
र यहाँलाई स्वागत छ। धरान उपमहानगरपालिकादेखि स्वास्थ्य सम्बन्धीको सबै
स्वास्थ्यकर्मीहरू।
स्वास्थ्यकर्मीहरू आउनु भएको रहेछ। नाम्जे थुम्की सामुदायिक होमस्टेमा स्वागत छ। सामुदायिक छ नाम्जेमा स्वागत छ। र यहाँहरूले अब अनुभवको लागि पनि आउनुभएको जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
होमस्टेको अनुभव लिनुहोस्। यहाँ नाम्जे त सबैले सुन्नुभएको, देख्नुभएको, सबै आउनु भएको होला।
हजुर हजुर
होमस्टेमा बस्नु भएको छ कि छैन, र पहिलोचोटि हो कि?
हजुर। पहिलोचोटि नै हो बसेको छु न।
ल यहाँलाई स्वागत छ।
हजुर
होमस्टेमा हाम्रो प्रायः जसो अर्ग्यानिक हुन्छ।
हजुर
बजारमा जस्तो हाइफाई छैन।
हजुर
हाम्रो घर घरमा पाहुना बाँडेर खाना खुवाउँछु। हामीले 5 घरमा व्यवस्था गरेको छ सामान्य हजुर आजको लागि।
हजुर, आजको लागि दाजु? ए हजुर
र नास्ता चाहिँ सामूहिक रूपमा बनाएको छौँ।
हजुर हजुर, ठिक छ, एकदम राम्रो छ दाजु, अर्ग्यानिक।
नास्ता राम्रो भयो कि भएन यहाँलाई,
हजुर,
र नराम्रो भयो भने राम्रो भनिदिनु होला, प्रचार प्रसार गरिदिनु।
होइन राम्रो छ, एकदम राम्रो छ।
हामी एकदम अर्ग्यानिक, बजारको जस्तो के अरे थुक्पा चाउमिन मोमो अरू अरू खुवाउँदैनौँ हामी चाहिँ, घरमा जे छ त्यही खुवाउने हो।
हजुर,
ल ल यहाँहरूलाई स्वागत छ।
एकदम राम्रो छ दाजु। हजुर हजुर, धन्यवाद दाजु। अब एकपटक नि यो नाम्जे गाउँको बारेमा र यो तपाईँहरूको होमस्टेको बारेमा एकपटक छोटकरीमा भनिदिनु न।
ल यो
तपाईँहरूको नाम्जे गाउँको बारेमा पहिले भनिदिनुहोस् अनि होमस्टेको बारेमा भनिदिनु न।
हजुर, यो नाम्जे गाउँमा होमस्टे चल्नुको कारण चाहिँ मुख्य चाहिँ हाम्रो 2068 सालमा अमेरिकाको CNN समाचार संस्थाले विश्वको गन्तव्यमध्ये 8औँमध्ये नेपालको चाहिँ नाम्जे गाउँ भनेर घोषणा गरिदिएकोलाई यो एक किसिमको अन्तर्राष्ट्रिय पर्यटन क्षेत्र जस्तै हामी मान्नुपर्छ।
हजुर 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 हजुर
र त्यही CNN समाचार संस्थाले घोषणा गरे अनुसार तपाईँहरू सबैजना आउनुहुन्छ, प्रमाणित गर्नुको लागि आउनु भएको छ।
हजुर
सबै नेपालभरिको प्रायः सबैजना प्रतिनिधिहरू आउनु भएको छ, सबै पालिकाको।
हजुर,
धरानको त अब धरान र नाम्जे त अब हाम्रो एकदम नङ र मासुको सम्बन्ध, नाम्जे बिनाको धरान, धरान बिनाको नाम्जे त्यति राम्रो नहोला जस्तो लाग्छ।
नजिकै भइगयो। हजुर
र अनि यहाँनिर होमस्टे चाहिँ अमेरिकाको CNN समाचार संस्थाले घोषणा गरिदिएकोले यहाँनिर होमस्टे सञ्चालन छ।
हजुर, त्यसरी सुरुमा प्रचार प्रसार भयो दाजु।
हजुर हजुर,
हजुर, यहाँ चाहिँ हजुरहरू चाहिँ धेरै जसो चाहिँ मगरहरू हुनुहुँदो रहेछ दाजु?
धेरैभन्दा पनि 100% मगर भन्दा पनि हुन्छ।
100%। हजुर
मगरहरूकै घरमा मात्रै होमस्टे छ र अरू होमस्टे र यहाँको होमस्टेमा फरक छ।
हजुर
यहाँ चाहिँ एकदम गाउँले तरिकाले चलाइरहेको छ।
हजुर, गाउँले तरिका। हजुर हजुर
धेरै होमस्टेहरू छन्। म नेपालभरिको होमस्टे घुम्दाखेरि धेरै रिसोर्ट जस्तो बनाइसकेको छ, रिसोर्ट जस्तै बनाइसकेको छ।
हजुर हजुर,
र अर्ग्यानिक नै खुवाउने चाहिँ यहाँ नाम्जेमै रहेछ भन्ने पनि म आफैले अनुभव गरेको छु।
नाम्जेमा मात्रै। हजुर
धेरैतिर घुम्दाखेरि लोकल मासु नै खुवाएन। म हिजो अस्ति गण्डकी प्रदेश र बागमती प्रदेशमा यो धरान नगरपालिका धरान पर्यटन कार्यालयले घुमाउनु लगेको छ, मेरै नेतृत्वमा 30 जना।
हजुर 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 हजुर
उहाँहरूलाई घुमाउँदाखेरि सबै ब्रोइलर मासु खुवाउने अनुरोध गर्दा मात्रै एक ठाउँमा खसीको मासु खुवायो जस्तो रामेछापमा र पिप्रहरमा, नवलपुरको पिप्रहरमा दुई ठाउँमा मात्रै लोकल पाएँ।
हजुर हजुर हजुर,
अरूतिर सबै मासु चाहिँ ब्रोइलर नै खुवायो।
ब्रोइलरै खुवायो।
र यहाँ चाहिँ हामीले स्पेसल लोकल खुवाउँछौँ, लोकल खुवाउँछौँ सबैलाई।
हजुर हजुर, स्पेसल लोकल कुखुरा। हजुर, ल दाजुलाई मुरी हजुर
पाहुनाले नै अर्डर गर्नुभयो भने मात्रै अन्य अरू मासु खुवाउँछु।
अन्य चाहिँ गर्नुहुन्छ, नभए चाहिँ जे छ यो लोकल आफ्नै।
हजुर ल हवस्, ल अनुभव गर्नु होला।
हजुर, ल दाजुलाई धेरै धेरै मुरी मुरी धन्यवाद, यहाँको बारेमा जानकारी गराइदिनु भयो।
हवस्, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ नवीन कुमार राई। हजुर, म पनि स्वास्थ्यमै काम गर्छु।
नवीन कुमार राई। ल स्वास्थ्य हस्पिटल
हजुर, हाम्रो स्वास्थ्य चौकीमा।
स्वास्थ्यको कहाँ?
हजुर, धरानमै।
धरानमा। ल हवस्, ल ल।
हजुर, ल हस् हस् हस्। ल हेर्नुहोस् त, गुलाबको रातो, गुलाबको फुल, पहेँलो, विभिन्न प्रकारको चाहिँ फुलहरू चाहिँ फुलेको रहेछ। फुलमा हेर्नु त है, भमरा पनि छ है। फुलमा भमरालाई हेर्ने, फुलमा भमरा। ल कति मजा चाहिँ रस चुस्दैछ। ए ल हेर्नुहोस्, ए दामी छ है। कस्तो मजा ठुल्ठुलो यस्तो त थुङ्गा गरेको रहेछ है।
ठुलो छ यो, अलिक एक्स्ट्रा छ यो।
अँ एक्स्ट्रा खालको हो यो त, यो अर्कै खालको है।
म त यो त देखेकै थिइनँ यस्तो त मैले।
यो त मैले पनि नयाँ देखेँ है यो त। कस्तो दामी, बाफ्रे बाफ, बाफ्रे बाफ। ल हेर्नुहोस् त, अर्ग्यानिक। ए यहाँ पनि रत्नेलो रहेछ, रत्नेलो। ए ल हेर्नुहोस् यहाँको नाम्जीको गाउँघर। ल हेर्नुहोस् कति मजाले पारी कुहिरो कुद्दैछ भने। आहा, अहो यो तलको पुयुको रुख रहेछ है। यो पुयुको रुख हो। यो तल यहाँ हेर्नु त है, यताको पुयुको घाँस चाहिँ काटिसकेको रहेछ, यताको चाहिँ पुयुको रहेछ। यो पुयु चाहिँ असोजको अन्तिमतिर कार्तिकतिर फुल्छ। कति राम्रो फुल फुल्छ भने यो पुयुको रुख यहाँ रहेछ। पुयुको रुख देखियो। ल हेर्नु त, एउटा दुईवटा तिनवटा रहेछ पुयुको रुख, चारवटा रहेछ उहाँसम्म जोडेर रहेछ। ए
यहाँ नजिक अघि तपाईँहरू त्यहाँ आउनुभयो नि, त्यही हो।
को खाने अन्डा?
पसल नै हामी त्यतै जानुपर्छ।
अन्डा हो, बरु मलाई पनि चाउचाउ खानु।
चाउचाउ है। यहाँ आएर चाउचाउ खाने मान्छेले त झापट पो भेट्छ। यहाँ अर्ग्यानिक खाने ठाउँमा आएर चाउचाउ मागेर हुन्छ?
चाउचाउ पनि एकदम अर्ग्यानिक नै।
कोलेस्ट्रोल भएको मान्छेले 3टा अन्डा थपिसक्नुभयो। आहा, कति चिसो हावा आयो।
लाग्यो है।
कस्तो गर्मी छ नि धरानमा, 5 दिन जति भइसक्यो धरानमा गर्मी भएको।
यता चाहिँ कहिलेदेखि गर्मी हुन्छ कि ऊ त यस्तै हुन्छ।
हुँदैन, गर्मी नै हुँदैन।
कस्तो दामी यार।
नमितालाई पठायो भने ल्याइदिन्थ्यो होला हौ चाउचाउ। त्यो खोर्सानी फालेको
यहाँ छ यार।
नवीन त ऊ कहाँ पुगेर फोटो खिचेको खिचेको छ।
चाउचाउ।
ल के हो त्यो चियासँग चोप्दै खाएको?
दिदी छैन नि, त्योसँग खानु मन लागेको थियो कि मलाई। नवीन दाइ खोइ कहाँ?
ए कोदोको हो नि त, त्यही भएर साह्रो छ।
एकदम मुडमा छ।
हो कि माथि ए होइन, यता तल आउँदै हुनुहुन्थ्यो।
बहिनी यो झ्यार छ नि, यो झ्यारलाई के भन्नुहुन्छ तपाईँहरू? यो झ्यार रत्नेलो है? ए हो रहेछ है, हाम्रोतिर नै रत्नेलो नै भन्छ। यो कति धेरै हुन्छ है, फैलिन्छ है। यो खानु पनि हुन्छ नि तपाईँहरूलाई थाहा छ? थाहा छ कि छैन? खानु मिल्छ नि, अमिलो हुन्छ, खानु मिल्छ। यसको तरकारी पकाएर खानु पनि मिल्छ।
खान्छ अरे।
माथिको मुन्टा मुन्टा सब्जी खानु मिल्छ। ल हेर्नुहोस्, घाम लाग्यो अहिले, घाम लाग्दै कुहिरो लाग्दै, घाम लाग्दै कुहिरो लाग्दै गर्दैछ। ल हेर्नुहोस्। भ्लग गर्न त यही बाटो राम्रो, हल्लिँदैन, सजिलो हुन्छ भ्लग गर्न यो बाटो।
होइन अनि 1 लाख 1.5 लाख पर्ने चाहिँ
म चाहिँ यहाँ यो हाम्रो यो नाम्जे थुम्की कम्युनिटी कल्चर हलभन्दा तलतिर छ। अनि हाम्रो साथीभाइहरू दिदीबहिनीहरू चाहिँ माथितिर हो हल्ला गर्दै हुन्छ, फोटो खिच्ने मान्छेहरू फोटो खिचिराखेका छन् भने म चाहिँ यता यहाँ तल्लोपट्टि आएर शीतलमा बसिरहेको छु। रमाइलो रहेछ यो नाम्ची थुम्कामा, एकदम पहाड हो यो पहाड, पहाडमा पाउने चिजहरू चाहिँ सबै पाउने रहेछ यहाँनिर। यो ठाउँमा चाहिँ धेरै मानिसहरू चाहिँ एकदम आउने गर्छ। यो धरानदेखि पनि नजिकै छ अनि यो बाटोघाटोको यो यातायातको पनि सुविधा धेरै राम्रो भएको हुनाले चाहिँ मानिसहरू चाहिँ यो ठाउँमा चाहिँ धेरै आउँछ। नेपालभरिकादेखि लिएर भारत विदेशतिर पनि आएका नै आउनुहुन्छ। यहाँको यो खास चाहिँ नाम्चीमा चाहिँ विशेष गरी चाहिँ सिएनएनले चाहिँ यहाँको चाहिँ होमस्टेहरूको चाहिँ भिडियो गरेर चाहिँ एकदम प्रख्यात भएको रहेछ। अघि एकजना हाम्रो दाजुले भन्नुभयो हामीलाई। मजाको छ सिस्ने। ल हेर्नुहोस् हेर, अम्लिसो घाँस लिएर आउनुभयो दाजुभाइहरूले यहाँ। ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरूले यो चाहिँ उको लागि
यसो चाहिँ यो होला
ए पुरा कुहिरो आइरहेको छ। ए खुट्टाले नसक्ने होला।
सक्दैन अरे।
खुट्टाले ल यता
बस्नु त यतै राम्रो रहेछ हौ नि।
अनि कति चिसो मजाको छ हेर्नु न, मकैहरू हेर्नुहोस्।
हाम्रो गाउँ
सेम हाम्रो गाउँ जस्तो चाहिँ हो क्या दिदी।
मजाको रहेछ गाउँ, सीतापोखरी जस्तो,
सीतापोखरी नि
यो हेर्नु त गोगुनहरू सबै कुरा हाम्रोतिर जे जे
सीतापोखरी बास्तला सबै यिनीहरू भएको सबै छ है न।
सबै छ।
यो नस्पतिहरू सबै, यो गोगुनको रुखहरू माथि रहेछ।
मकै पनि
यस्तो यो झारपातहरू सबै यस्तै हुन्छ क्या अहिले
हो त
यो हरियो नस्पति होइन, हरियो
हो।
नत्रौलो भन्ने यो हुन्छ
रत्नेलो अहिले मैले खाएँ त यो रत्नेलो।
यो त अनि खोर्सानीसँग पकाएर खानिदिन्छ।
खानु मिल्छ त दिदी, यो मिल्छ नि यो रत्नेलो।
यो
अहिले पनि खानु त तपाईँले, कति अमिलो छ।
म त खाएँ।
मैले त खाएको अघि नै।
कुन चाहिँ हो?
यो अमिलो छ।
त्यो त होइन दिदी, रत्नेउलो भनेको
यो होइन,
यो
यो हौ।
यो खानु मिल्छ नि।
के डन्डी खानु?
अमिलो हुन्छ।
बेसीतिर हुँदैन नि थाहा छ। त्यो छोट्ने हो त्यो। यो बारीभरि हुन्छ हाम्रोमा, उखालेर खानुपर्छ। छोट्ने तोत्ने पोत्ने सबै।
चिप्लो चिप्लो हुन्छ, मिठो हुन्छ।
दोर्न बहिनीलाई पनि थाहा छैन यो।
मलाई थाहा छैन। मेरो बुवाको यहीँ हो त घर, जन्म घर।
यही हो नि त, यहाँ तल।
तल उहीँ काका हो त्यो भाइ।
ए
अरू बाजेको घर चाहिँ यता होला।
यो बाटो चाहिँ यो भित्तासम्म लगेको रहेछ क्या है, यो बाटो
खै पल्लोपट्टि पनि गएको छ होला हौ, यो
अमिलो पो रहेछ त।
अमिलो हुन्छ क्या।
ओ निगुरो भयो भने टिपेर लानुहुन्थ्यो।
छ होला नि निङ्ग्रो।
निगुरो टिप्दिन्छु म सर उता जङ्गलतिर।
अर्काको त कहाँ दिन्छ त, जङ्गलमा हुन्छ।
खेलौँ न त, कार्यक्रम त अहिले नै सुरु हुने हुँदैन।
हुँदैन के भाषा
भात खाइसकेपछि त कार्यक्रममा के बसिराख्नुहुन्छ र, डुल्नु पो पर्छ।
बेथु कति राम्रो। म त
यहाँ पनि होमस्टे नै रहेछ है।
सागहरू टिप्दैछु म त।
अनि फेरि खाजा खाजा भइहाल्यो, कार्यक्रम गर्ने मान्छे छँदैछ, हामी के डुलौँ।
के अरे उयो डाँडा जाने भन्नुभएको होइन? यो होमस्टे नै रहेछ। ए
अहिले जानुपर्छ क्या, खाना खाइसकिन्छ नि त्यसपछि।
ओखरे डाँडा
ए यहाँदेखि त माथि निक्लिँदो रहेछ, रोडतिर जाने बाटो रहेछ।
राजा रानी। ए हो
ऊ माथि निक्लिँदो रहेछ बाटो। यो पनि होमस्टे नै रहेछ।
हो त रहेछ, गाडी पाउँदैछ।
डाँडा रहेछ।
कस्तो हुस्सु देखिन्थ्यो र आएको त।
औँला तान्ने हो।
खोइ
बनाइरहेको।
ओहो आल्चा कति फलेको रहेछ, पुरा हरियो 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 रहेछ। यहाँ हेर्नु त गोगुनको रुख, पहाडमा हुने गोगुन रुख कस्तो छ है। भर्खर भर्खर मुना पलाएर ट्याक्क भएको छ। यता हेर्नु त कुहिरो आएको आएको छ है। यता गहिराबाट यता माथितिर गएर जान्छ भने यता हेर्नुहोस् है, उत्तिसको रुखहरू हेर्नुहोस्, ऊ त्यहाँ इस्कुसको रुख, यता मकैबारी। ल हेर्नुहोस् त है, कस्तो रमाइलो छ। ल हेर्नुहोस् है, साह्रै रमाइलो छ। ल हेर्नुहोस् है, ओ कोक्कले चराको है, पहाडमा हुने कोक्कले चरा। ल यता हेर्नु नाम्ची बजार सबै कुहिरोले छोपिसक्यो। ल हेर्नुहोस् है, फट्टै छोपै। ल हेर्नुहोस् है, सुरु भयो कार्यक्रम। के हुन्थ्यो अहिले नै? ट्रेन छुटिसक्यो नि, ट्रेन छुट्यो।
खिच्दिनु न उता।
भन्छ घुमाउँ हमेसा।
ल ल नवीन दाइ एक्सर्साइज आउँछ, आउनै। नवीन त कुद्नुमा कति चाहिँ कहाँ पुगिरहेको भयो?
ठुलो बनाउ न,
नवीन दाइ फुरुक फुरुक।
हिरो कहाँबाट आइपुग्यो यहाँ?
ठुलो बनाऊ।
ठुलो बनाउँछ, ठुलै छ।
म चाहिँ यहाँ यो आल्चाको रुख रहेछ। आल्चा चाहिँ कति धेरै फलेको रहेछ आल्चा। ल हेर्नुहोस् त है, पहाडमा आल्चा यस्तो हरियो फलिरहेको छ है। कस्तो मजा। म तपाईँहरूलाई देखाउँछु आल्चा है। आल्चा हेर्नु त है, यो जेठमा चाहिँ पाक्छ यो आल्चा है। ल हेर्नुहोस् कति धेरै फलेको छ आल्चा हेर्नु त है। अहिले चाहिँ हरियो छ यो। हामी केटाकेटी हुँदाखेरि पहाडमा कति टिपेर खान्थ्यौँ होइन, त्यही आल्चा हो है। कति धेरै फलिरहेको छ है। मजाले। ए यो चाहिँ हरियो छ, जेठमा चाहिँ पुरै पाक्छ। यो आल्चा चाहिँ जेठमा पाक्छ है भाइ यो?
हजुर नमस्कार, कहाँबाट आउनुभएको?
हजुर, हामी धरानबाट पो आएको।
ए धरानबाट हो?
हजुर,
ए अब यो जेठ 20तिर सबै रेडी हुन्छ।
रेडी हुन्छ है यो। पाकेपछि चाहिँ अलिक कलेजो कलेजो रङको हुन्छ होइन?
हजुर हजुर हजुर, त्यो गुलियो गुलियो।
ए अहिले चाहिँ तितो होला है यो, तितो हुन्छ अहिले चाहिँ।
हजुर हुँदैन, अहिले पनि त्यस्तो तितो।
अमिलो पसिसकेको छ।
अहिले खासै त्यस्तो तितो छैन, सुरुमा मात्रै हो, अहिले खान सक्नुहुन्छ, चाख्नु नि।
ए ए हो, एउटा दिन त एउटै मात्रै फेरि।
हजुर हुन्छ, यो खासै उयो छैन, तपाईँहरू जस्तै पाहुनालाई चाहिँ यो लागि।
ल धन्यवाद, हस् हुन्छ, हस् हस्। ल हेर्नु त यो आल्चा, आल्चै चाहिँ भन्छ नि होइन भाइ?
होइन, यो पलम भन्छ।
पलम भन्छ? ए यो ठाउँ अनुसारको फरक फरक रहेछ।
हजुर यो चाहिँ पलम भन्छ।
ए अब यो म खान्छु अब।
हजुर यो चाहिँ खानालाई, यहाँ बस्नलाई।
ए हो रहेछ, अमिलो भएको रहेछ, अमिलो भएको रहेछ।
हजुर हजुर अब यो 15-20 दिनमा रेडी हुन्छ
खाने एउटा टिपेर खानु न।
काफल
काफल होइन यता,
खानाको लागि।
के छ?
पलम पलम
पलम।
पलम अरे
पलम। अँ ए अमिलो अमिलो
ए
ए धरान कहाँबाट तपाईँहरू आउनु?
भएको रहेछ। हामी नगरपालिका त यहाँको यहाँ पर आएको छौँ, हामी टोली आएको छौँ।
ए ए
अमिलो छ, अमिलो भएको रहेछ। ए उता तलतिर पनि यो आल्चा पलाम रहेछ। यता दुधिलोको रुखहरू पनि रहेछ यता तलतिर।
पलङ भन्ने पनि एउटा आलु त।
ए यो पनि होमस्टे नै हो, एक प्रकारको होमस्टे हो। अमिलो अमिलो छ।
पहाडमा चाहिँ एकैछिनमा मौसम परिवर्तन हुन्छ, कुहिरो लाग्छ फेरि घाम लाग्छ, कुहिरो लाग्छ, साह्रै रमाइलो लाग्यो मलाई। हेर्नुहोस् त है, यहाँ गाई गोठहरू रहेछ, बाख्रा गोठ रहेछ यहाँ तलै मजाले। अनि यता तलतिरको होमस्टेहरू हेर्नु त है, कति राम्रो छ है। ए ल हेर्नुहोस् है, यो काल्नातिर चाहिँ घाँसहरू पलाएर हरियो देखिँदैछ। ए मे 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 पनि गर्दैछ बाख्राहरू, मे मे पनि गर्दैछ बाख्राहरू यहाँ तल, ओ तल मे मे गर्दैछ। थुप्रै पाठाहरू बाख्राहरू रहेछ यहाँ त। अब यहाँ यो पनि होमस्टे नै रहेछ, होमस्टे रहेछ यो पनि।
पोलेर खाने ठाउँ पनि रहेछ।
अब आल्चा पालम पनि खायौँ, अब चाहिँ हामी मासतिर निक्लेको। अब ल ल भाइ धन्यवाद, ल यो पालम खानु दिनुभयो, चाख्नु दिनुभयो, मिठो भयो, ल धन्यवाद। हस्। ल हेर्नुहोस्, यो नाम चाहिँ होमस्टेहरूमा चाहिँ यसरी गुलाबको फुलहरू चाहिँ विभिन्न प्रकारको फुलहरू चाहिँ रोपेको हुँदो रहेछ। यो होमस्टेको यो चाहिँ खाना पकाउने घर हो। अनि होमस्टेमा बस्ने ठाउँ यो हो है, माथिल्लो तला तल्लो तला रहेछ है, यस्तो रहेछ। यहाँ चाहिँ अहिलेको अहिले कुहिरो आएर चाहिँ पुरा अँधेरो अँधेरो भइसकेको छ। हामी चाहिँ बिहान 9 बजीतिर आइपुगेको, अनि अहिले चाहिँ अब 3 बजिसक्यो। यस्तो कुहिरो लागेको छ, ल हेर्नुहोस्, पुरै कुहिरो लागेको छ, ल हेर्नुहोस् त है। पुरा एकैछिनमा घाम लाग्ने, एकैछिनमा शीतल हुने आनन्द छ। ल हेर्नु त यहाँ मकैबारीमा मुला पनि लगाएको रहेछ, अँधेरो न अँधेरो छ, देखिँदै छैन। हेर्नु त है यहाँनिर
ठिकै छ।
अझै कति होला।
होइन, सक्यो जस्तो लागेर ननिकालेको सुरुमा, भरे खै सक्यो नि।
ल हेर्नुहोस्, नाम्जे गाउँ धनकुटाको साँगुरीगढी नगरपालिकाको यो नाम्जे गाउँमा चाहिँ पुरा होमस्टेहरू छ। ल अब ए ठुलो टमाटर, रुख टमाटर, टन्टर भन्छौँ हामीले यसलाई पाहाडमा, यसलाई टन्टर भन्छौँ। टन्टरको बोट पनि यहाँ रहेछ है, यहाँ पनि रहेछ टन्टरको बोट। अनि यो के भन्छ यसलाई, यो के पोली हाउस मुनि चाहिँ सागहरू रोपेको रहेछ यहाँनिर पोली हाउसमा। अनि यतातिर पनि पुरा साग र धनियाँ लगाएको रहेछ है। यो अर्ग्यानिक सागहरू खुवाउनको लागि चाहिँ यसरी चाहिँ होमस्टेमा मानिसहरू बस्न आउँछ नि त, उहाँ बस्न आउनेहरूको लागि चाहिँ यो अर्ग्यानिक खुवाउनु पऱ्यो। अर्ग्यानिकको लागि चाहिँ साग धनियाँ प्रशस्त लाउनु भएको छ। हेर्नु त यहाँ कुहिरो लाएर मलाई पनि देखिँदैछैन, कस्तो मजा, आहा क्या रमाइलो कुहिरो लगाएर हेर्नु त है, आनन्द। हेर यता मकैबारी, यता यी रायोको साग, धनियाँ, पिँडालु, उता माथितिर लसुन, हेर्नु त है। यो पोली हाउसभित्र पनि छ होला, ऊ माथि इस्कुस बोट पनि रहेछ। अब कुहिरो लाएर चाहिँ त्यस्तो राम्रो देखिएको छैन। यता पनि पुरा सागपातहरू नै रहेछ, सागपातहरू लगाएको रहेछ यता पनि पुरै सागपात रहेछ। ल हेर्नुहोस् त कति मजाको चाहिँ यो मकैबारी हेर्नु त, यो मकैबारीमा बोडा पनि रहेछ है, बोडा हेर्नु त है, मकैबारीमा बोडाइ। ल हेर्नुहोस् मकैबारीमा बोडाइ, कति बोडा, ए मकैबारीमा बोडाहरू अनि के अरे, अनि यो साग, रायोको साग थुप्रो रहेछ यहाँ। यहाँ आल्चाको बोट रहेछ, यहाँ हरियो आल्चाको बोट रहेछ। यहाँ नस्पति रहेछ, नस्पति चाहिँ फलेको रहेन रहेछ, एक दुईवटा मात्रै छ नस्पति चाहिँ। मक्का मक्का हल्लाउँदैछ हावाले, कति मजाले हल्लाउँदैछ हावाले, ए मजाले हल्लाउँदैछ। आहा क्या रमाइलो छ ल। अलिकति घाम लाग्दै भए त झन् राम्रो देखिन्थ्यो होला, अब घामै लागेन, त्यही भएर चाहिँ राम्रो देखेको छैन म। अब यो ठाडो बाटोतिर लाग्छु, यतातिरै। तल धरानमा चाहिँ कति गर्मी छ भने यहाँ यस्तो शीतल एसीमा आए जस्तै छ यो पाहाडमा हेर्नु त है। यो बोडीको बोटहरू, बोडाको बोटहरू पनि धेरै लाउँदो रहेछ यहाँ चाहिँ धेरै। यता पनि रायोको सागहरू टन्न टनटना टनटना टनै रहेछ पुरा। यहाँ खरले छाएको घर पनि रहेछ यहाँ अगाडि। हो अलिकति घाम देखियो अलिकति।
यहाँ घरले छाएको, खरले छाएको घरहरू छ यता। यहाँनिर ल हेर्नु त है, पुरा घरले कुहिरो चाहिँ आएको आएकै गर्ने रहेछ, कुहिरो आएको आएकै छ, पुरै कुहिरो आइरहेको छ मजाले। आहा क्या आनन्द छ त हेर्नु, शीतल चिसो ठन्डा, बहुत ठन्डा छ। म चाहिँ अहिले अघि नै भने जस्तो सागुडीगढी नगरपालिकाको गाउँपालिकाको नाम्जी भन्ने गाउँमा छु यहाँ। ल हेर्नुहोस्, कुहिरो आएको आएकै छ, सरर हावा चलेको चलेको छ। यस्तो ठाउँमा, यस्तो एसी बराबर ठाउँमा बस्न आहा क्या मजा हुन्छ, क्या दामी हुन्छ बाफरे बा। घाम आए त हुन्थ्यो नि त, घामै लागेन। नाम्जी गाउँमै गाई गोरुहरू पाल्नु भएको छ। गाई गोरुलाई चाहिँ रुखको घाँस दिनुभएको छ, दुधिलोको घाँसहरू चाहिँ एउटा दुईवटा तिनवटा। यहाँ कागती आल्चा नि कति हुँदो रहेछ हौ, आल्चा त आमामामा आल्चा धेरै हुँदो रहेछ। बल्ल घाम अलिकति झुल्क्यो, ओहो ओहो बल्ल अलिकति घाम झुल्क्यो, अलिकति घाम झुल्क्यो। यसरी नै घाम झुल्किदिए त साह्रै गजब हुने थियो। कुहिरोले पुरा केही देखिएन। ल हेर्नुहोस्, पुरा बाख्राहरू पनि पाल्नु हुँदो रहेछ यता, बाख्राहरू। यहाँदेखि सिधै निक्ल्यो भने चाहिँ माथि माथि पुग्छ, माथि रोडमा निक्लिन्छ। सबै यिनीहरू पुरै होमस्टे नै हो, क्राक्रुक होमस्टेहरू यिनीहरू पुरै पुरै होमस्टे हो यिनीहरू सबै। हेर्नु त है, पुरा नाम्जे सामुदायिक होमस्टे। रायोको साग त जताततै जताततै लगाएको हुने रहेछ रायोको साग। ल हेर्नुहोस् त, यता पनि पुरा रायोको सागै छ, पुरा रायोको साग। यो पुरा होमस्टेमा बस्न आउने मानिसहरूको लागि चाहिँ हो। नस्पति चाहिँ यसपालि फलेको रहेन रहेछ नस्पति चाहिँ। ल हेर्नुहोस् कति रमाइलो छ त हेर्नु है। मानिसहरू चाहिँ धेरै मानिसहरू चाहिँ यो होमस्टेमा चाहिँ आएर बस्ने गर्नुहुन्छ। यी दुधिलोको रुखलाई हेर्नु त है, दुधिलोको रुख ए यो पाहाडमा हुने दुधिलोको रुख। ल हेर्नुहोस्, दुधिलोको रुख देख्नुभयो है। यो दुधिलो चाहिँ गाई बस्तु बाख्रालाई खुवाइन्छ यो दुधिलो, यो दुधिलोको रुख। यो अचेल भोलि नै हो काटेर खुवाउने यो दुधिलो, जेठ असारतिर काटेर खुवाउँछन् यो दुधिलोको रुखको घाँस। ऊ तलतिर टमाटरहरू लाउनु भएको छ ठुल्ठुलो। यो तुने बोडी त धेरै धेरै नै धेरै धेरै नै रहेछ। तुने बोडी त पुरो लगाएको हुन्छ, तुने बोडी लगाएको रहेछ, भटमास लगाएको रहेछ, धेरै धेरै चिजहरू। कुखुराको भाले बाँच्दैछ माथि। ओ माथि गोगुनको रुखहरू पनि रहेछ, गोगुनको रुख यहाँ पनि छ कि, यहाँ पनि रहेछ गोगुनको रुख, यहाँनिर पनि रहेछ गोगुनको रुख। हेर्नु त है, यहाँ नै खाना पकाउने ठाउँ रहेछ यहीँ। यस्तो कालै काल्ला कालै काल्ला भएको ठाउँ हेर्नु त है, गोगुनको रुख, दुधिलोको रुख अनि नस्पति। यहाँ हेर्नु त खेती किसान पनि कति मजाले गर्नुहुन्छ हेर्नु न। ए यसरी जग्गा कतै खाली छैन, यसरी जग्गा कतै खाली नभइसकेपछि चाहिँ यही मकैहरू खानुहुन्छ, यो बोडी खानुहुन्छ यहाँको मानिसहरूले। आलु पनि रहेछ, मेरो विचारमा यो बर्खे आलु रहेछ, बर्खे आलु हो यो। यहाँ त बर्खे आलु यो असारमा फल्छ, यसलाई असारमा खन्नुपर्छ। यो बर्खे आलु हो यो। अब यहाँ हाम्रो साथीहरू यहाँ पनि आएका छन् क्या र। यहाँनिरै हामी चाहिँ अब 60-70जना आएको छौँ धरानदेखि, त्यही भएर धेरैजना हुनुहुन्छ यहाँ। यहाँनिर ल हेर्नुहोस् मकैबारी पुरै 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 पुरै। यहाँ चाहिँ हाम्रो साथीहरू ननभेज साथीहरू आउनु भएको छ। यहाँ चाहिँ ननभेज। आहा कालै काल्ला कालै काल्ला। ल हेर्नुहोस् त यहाँ ठ्याक्क हाम्रो साथीहरू यहाँ ननभेज साथीहरू हुनुहुन्छ यहाँ। ननभेज साथीहरू हुन्छ है। ल हजुर नमस्कार आमा, नमस्कार हजुर। ल हेर्नुहोस् पुरा साग हेर्नु त है, पुरा अलिकति खाली जग्गा पनि पुरा साग लाउनु भएको छ। ल हेर्नुहोस्, ल अब यता हेर्नुहोस् त हाम्रो साथीहरू यता ननभेज खानुहुने हाम्रो साथीहरू यहाँ के लेख्नु भएको छ, कृपया खैनी चुरोट गुड्का जस्ता फोहोरजन्य चिजहरू डस्टबिनमा राखिदिनु होला भन्ने लेख्नु भएको छ। अब यहाँभित्रमा हाम्रो साथीहरू कहाँ लानुहुन्छ?
है।
साथीहरू अब समय यहाँ हेरिरहनु भएको छ, लगभग कति बज्यो हेर्नु त,
ल ए ल हाम्रो
सर हेर्न,
3
नन भेज
गुन्द्रुकको
बजिसक्यो।
साथीहरू, हाम्रो
3 बजे हामी यहाँ
अचार,
सर हामी
खाना खाँदैछौँ।
नन भेज साथीहरू,
यहाँ भेज लगाइराखेका
झिकेको
होइन, जस हामी
छौँ।
खोर्सानी
हामी
भेज खाना खाँदैछौँ,
लगाउनु देब्रे।
नन भेज हो कि सबैजना?
सबै राम्रो छ।
हामी नन भेज हजुर,
हामी नन भेज खाना खाँदैछौँ,
नन भेज
भेज
एकदमै
एकदम दामी
भेज
राम्रो छ।
छ।
होइन, सबैजना दही
दामी छ, राम्रो छ।
भेज भेज हामी
खानुहुन्छ?
हामी दही खान्छौँ होला सबैजना है।
हामी
भेज दही सबै खान्छौँ।
सबैजना खानु।
ल
यो यतातिर पास गरौँ ल।
ल्याउनु
दही पनि ल्याउनुहोस्, प्लस के भन्दाखेरि पनिर।
ल
सबैजना।
ल यो पनिर
वाउ पनिर
त्यो हुन्छ।
पनिर ल
मलाई पनि पास गरौँ त।
म त आत्तियो त हौ भोकले होला, मिठो
ल
आत्तियो त भन्दा पेटै दुख्दैछ कसैको त,
भएर। यहाँ टाउको दुखेर कस्तो भएको छ
दामी
अनि रिगट लागेर चक्कर लागेर अनि
अनि
पाले पेटी दिउँ न त।
दामी।
एकदम फ्यान्टास्टिक छ सर।
एकदम राम्रो छ।
कागती ल्याउन, कागती कागती।
अन्त काँची नि दही र लु हो न त लु।
सबलाई पुऱ्याउनु पर्यो।
ल
लु यो
अचार लाउनु सर, गुन्द्रुकको अचार
लु नुङ्ना
अमिलो म खानु हाल्नु त थोरै अलिकति होइन, अब नबनाइन, अमिलो मात्रै खानु क्या।
तपाईँहरू अलिक मन पर्दैन होला तपाईँहरूलाई। देब्रे हातले भयो माइन्ड नगर्नु ल, एकचोटि हुँदैन म्यामले छोड्नु भने फेरि एकचोटि थाप्नु त
हुन्छ हुन्छ। मेरो त ठुलो माइने सर।
अन्त
सर, एकचोटि थाप्नु न, म्यामले छोड्नु भने
हेलो, ए
दही
फेरि गाह्रो हुन्छ।
छोड्दैन।
काँची ल यी डाँडो
ल अब म चाहिँ यहाँदेखि निक्लेको अब। ल
इसी चाहिँ का हिरो बडा
ल ल
दही होला नि चेकामी कचौरा दिनु दही लगाउनु
कान्छी डुब्बा
दिनु।
दुःख नगर्नु जाऊ।
उहाँले उहाँ कुकुरी क्या गर्ने भाले पनि ल्याउनु भयो, कुकुरी क्या गर्ने भाले ल्याउनु भयो।
कसलाई सुन्तराको
ल हेर्नु, ल ल
जोगर छ त्यहाँ खानेपानी हाल्छु पुरा।
ए
ल हेर्नुहोस्, यो घाम चाहिँ नलागेको हुनाले त्यति राम्रो चाहिँ भिडियो आएको छैन, अँध्यारो छ। ल ल हेर्नुहोस् कति रमाइलो छ त होमस्टे। धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा पर्ने नाम्जे गाउँमा चाहिँ होमस्टे छ। पुरै यहाँ चाहिँ 100% मगरहरूको बस्ती छ। यो मगरहरूको घरै पछि चाहिँ पुरै होमस्टे छ। ल हेर्नुहोस् त कति हरियाली छ त गाउँघरमा। यस्तो पुरै रुख बिरुवा हेर्नु, यहाँ चाहिँ खेतीपातीको साथसाथै बाख्रा गाई बस्तु पाल्ने भएको हुनाले चाहिँ यो पुरा डाले घाँसहरू हेर्नु त है, पुरै कालैभरि डाले घाँसहरू छ। ल हेर्नुहोस् त, गोगुनको रुख, दुधिलोको रुख, नेभाराको रुख आदि इत्यादि थुप्रै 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 चाहिँ बोट बिरुवाहरू लगाएको रहेछ। यहाँ तल चाहिँ एभोकाडो पनि छ जस्तो छ। ल हेर्नु त डाले घाँस कति छ त। ल हेर्नुहोस् त है, बाफ्रे बाफ, डाले घाँस यति धेरै रहेछ कि बाफ्रे बाफ। यो चाहिँ बाख्रा पालन गाई पालनको लागि चाहिँ डाले घाँस। ल हेर्नुहोस् है, पुरा दुधिलोको रुखको डाले घाँस रहेछ। ल हेर्नुहोस् मकै हेर्नुहोस्, यी यता पनि पुरै यो बोडी रहेछ है, मकैबारीभित्र पुरा बोडी। ल हेर्नुहोस् त है, यसरी खेती किसान पनि गर्नुहुन्छ र यहाँ र ठुल्ठुला होमस्टेहरू पनि चलाएर बस्नु भएको छ यहाँका हाम्रो मगर दाजुभाइ तथा दिदीबहिनीहरूले। ल हेर्नुहोस् त है, पुरा कुहिरो लागिरहेछ माथितिर चाहिँ, पुरै कुहिरो लागेको छ, कुहिरो। ऊ माथि पनि नस्पतिको रुखहरू रहेछ, तर नस्पति किन फलेन यसपालि? गोगुनको रुख हेर्नु त बाफ्रे बा, यो गोगुनको रुख पनि मैले कति वर्ष पछाडि देखेको थिएँ, पहाडमा देखेको थिएँ गोगुनको रुख पहिले पहिले पहाडमा म बस्दाखेरि भने म यसपालि चाहिँ यो नाम्चीमा चाहिँ आएर चाहिँ गोगुन देखेँ मैले। ल नाम्चीको यो माथिल्लो यो रोड साइडमा चाहिँ हेर्नु ठुलो ठुलो बिल्डिङ छ, यो ठुलो ठुलो होटलहरू हो। यो माथिको चाहिँ पुरै पुरै होटलहरू हो, यो माथिको होटल हो भने यो रोडदेखि तल तल चाहिँ पुरै होमस्टे छ, पुरा होमस्टे छ। ल हेर्नु त यो पहाडको लेकामा हुने रत्नौलो चाहिँ यता जताततै रहेछ। मैले अघि पनि तपाईँहरूलाई टोकी टोकी खाइ खाइ देखाएको थिएँ नि, यता जताततै रत्नौलो छ। ल हेर्नुहोस्, यी सिस्नु पनि जताततै हुन्छ यो हाम्रो पहाडमा। ल हेर्नु त यस्तो हुन्छ। ल ल अब चाहिँ म अर्को होमस्टे त लाग्छ। ल दिदी नमस्कार। ल ल हस् हस्।
नमस्ते नमस्ते। ल हिँड्नु भएको तपाईँ चाहिँ होइन?
अँ हिँडेको, अँ हामी चाहिँ पर खाना खाए आयौँ, ऊ परै हाम्रै टोलीहरू सबैजना, हाम्रै टोलीहरू हो।
ए कहाँ हुनुहुन्छ तपाईँहरू? ए हजुर हजुर, हुन्छ।
ल हस् हस्। एक आनन्द छ गाउँघरमा, यो पनि विकसित गाउँघर हो। अब यिनीहरू ठुला ठुला होटेलहरू छ, यिनीहरू चाहिँ पक्की रोड छ, ती नजिकै धरान छ, ती धरानकै नजिकमा चाहिँ यसरी पहाडमा यस्तो राम्रो होमस्टे छ, साह्रै आनन्द हुन्छ। धरानमा कति गर्मी छ भने यहाँ चाहिँ यस्तो आनन्द, गर्मी नै छैन, कस्तो आनन्द छ भने बाफ्रे बा, बहुत आनन्द। ल ल ल हेर्नु पुरै आनन्द हाजिर भएछन्। ल ल पर पर नन भेज, नन भेज हो, नन भेज पर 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 यो सिधै सिधै
सेतु कताको?
पर नन भेज हो, सिधै सिधै जानु न दिदी, सिधै जानु, सिधै सिधै जानु, ठ्याक्कै नन भेजमै पुगिन्छ। सबै नन भेज, नन भेज कि भेज हो उता? मैले संसार घुमेर आइसकेँ तपाईँ।
बनाउनेको होला।
एकातिर यता पनि जानु पर्यो। अनि भोजन भइसक्यो तपाईँहरूको?
भइसक्यो सर।
ओहो, अनि यो होमस्टेमा पहिले पहिलेमा आउनु भएको थियो कि यसैपालि हो?
आउनु आउनु एकजना
एकजना बाँकी छ। पर्खन्न, म आउँछु आउँछु। उता उता परतिर जानुपर्छ, कता हिँड्नु भएको त?
यहाँ एकजनाको ठाउँ छ, अर्को एकजना खाना खान बाँकी 15जना रहेछ कि या 14 भयो।
एकजना मात्रै, अह क्या चिसो छ भने। मैले खाएँ त तल। तपाईँ त्यहाँ हुँदाखेरि म खाँदै थिएँ नि, खाँदै थिएँ। ल अब हामी अब यतै खाना धमाधम छन् हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, सिस्टरहरू पुरा धमाधम हुनुहुन्छ है। ल
ट्राई गरौँ न त कस्तो रहेछ होइन। एकपल्ट के को दाल रहेछ, मुसुरीको दाल रहेछ फेरि।
टन्न खाउँ है, भोक लाग्ला।
यता त ठाउँ छैन, यता नबसौँ है,
आहा कति राम्रो ला ऊ गुलाबको फुल पुरा रातो फुलिरहेको छ।
यता चाहिँ नआउँ है। ल सबै।
कता कता हिँडेको कोही देखिँदैन त।
नन भेज भनेको नन भेज भनेको मैले।
नन भेज उता भन्छ। एक एक मुड्की दिउँ त सरलाई।
भेज भेज यता।
लु लु लु
जाने जाने हामीलाई।
होइन त्यो मुखमा त्यस्तो आएर हो क्या, मुखमा त्यस्तो आएर त्यस्तो बोलेको कि मुखमै त्यस्तो आयो क्या।
सविता बहिनीले चाहिँ तपाईँलाई थाहा थिएन?
मैले
लाउने यहाँ
त्यहाँनिर फर्केर आउँदैछ उहाँदेखि। आमामा कति राम्रो रहेछ है आमी आमी बाफ्रे बा।
तपाईँको युट्युबमा हामी पनि आउनु परेन। लक्ष्मी बहिनी, तपाईँको युट्युबमा हामी आउनु परेन।
ल घाम चाहिँ लाग्दैन क्या, घाम चाहिँ राम्रो लाग्नु पर्थ्यो क्या, एकदम घाम राम्रो लाग्नु पर्थ्यो।
आउनुहोस् मेरो
ए
भ्लगमा हामी पनि आयौँ। कता हो?
अरे ल नाम्चे होमस्टेमा हेर्नु त यस्तरी चाहिँ गुलाबको फुलहरू फुलेको रहेछ। बाफ्रे बा, ए बाफ्रे बा, बाफ्रे बा।
ल है, अब ऊ उताको फोन नम्बर लिइहाल्नु त, अब यहाँ आउनुपर्छ
ल हेर्नुहोस्,
लु दिदी।
बस्नु।
ए लु
अब एकपटक आउनुपर्छ बस्दै बस्दै। ल ल हेर्नुहोस् त कति रमाइलो छ त, बाफ्रे बा। खाना खाइसकेको छ? हो यो हो नि त पारा, मजाले गुँदको गुन्द्री बसेर चटक्क अर्ग्यानिक खाना खाँदै चटक्क लोकल कुखुराको मासु, तरकारी, गुन्द्रुकको अचार, के राम्रो छ त अनि त्यहाँ प्याज पनि लगाएको रहेछ है।
गुन्द्रुकको अचार is so tasty है।
ए ल ल ल मोहन दिदी त भागी त हाले, भागी त हाले, भागी त हाले है।
अब सर यसमा थोरै सुँगुरको मासु भए यस्तो हुन्थ्यो। सुँगुरको त नि आहा नि दिदी। छोराछोरीको घरमा बिजोग भयो, अब अघाएपछि छोराछोरी पनि सम्झिन्छु म त फेरि। अघि कसै सम्झेको थिइनँ, अब छोराछोरी पनि याद आउनु थाल्यो।
हो साथीहरू, आजको दिनभरि यो नाम्ची गाउँमा बस्यो। नाम्चीको होमस्टेतिर चाहिँ हामी सबैजना बाँटेर खानासाना खाएर चाहिँ हामी यहाँ भेला भइरहेको छौँ। अब चाहिँ अब घर जाने जाने बेला भइसक्यो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला।
माया मगर होटल।
अब हाम्रो गाडी कहाँ छ? माथि नै छ नि।
साथीहरू, अहिले चाहिँ यो नाम्ची गाउँको होमस्टेमा चाहिँ हामी चाहिँ विभिन्न ठाउँमा बाँटेर खाना खाएर चाहिँ अब भेला हुने क्रम छौँ। अब चाहिँ हामी फर्कन लाग्छौँ। अब सबै भेला भएर चाहिँ हामी फर्कन्छौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यो नाम्चीमा चाहिँ अहिले यो चाहिँ वैशाखको महिना हो, सबैतिर हरियाली रहेछ, सबैतिर मकैबारी रहेछ, सबैतिर सबै भएका हरियालीहरू सबै मैले देखाएँ र नाम्चीमा भएका नाम्चीको होमस्टेतिर खुवाएका खानाहरू पनि मैले तपाईँहरूलाई सबैलाई देखाएँ।
म त यहाँबाट सिधा सगुन ए कस्तो कलर ठुलो गोदावरी रहेछ।
खै म त डेन्जर लाग्यो। यतै पो आउनु न, यो येल्लो रहेछ। नानी चाहिँ समाइदिनु न, अनि पो काटिदिनुहुन्छ त हौ। नानी समाइदिनु न एकजनाले। के के हो?
के हो अरे फेरि?
राम्रो रोपेको हौ फेरि। त्यस्तो पो हुन्छ त गाउँ भनेको त यस्तो अर्ग्यानिक के।
हाम्रो पाहाडतिर नि यस्तै छ नि त, तपाईँको यस्तै छ नि होइन?
छ नि, हाम्रो पनि छ नि त, तर अब यस्तो सम्म छैन नि त।
सम्मै छ त हाम्रोतिर त, हाम्रो त यस्तै छ, यस्तैसम्म छ, ठुलो ठुलो कान्ला गरेको छ।
उतै जाने भन्छ।
कता कस्तो घामै लाग्दैन, कता कता हो जानु त?
उता माथिल्लोपट्टि डाँडापट्टि जाऊँ, म रोटी खोजेर आउँछु उतापट्टि पल्लोपट्टि।
ऊ उकालो छ, कता जानु त?
होइन, उता पल्लोपट्टि छैन गाउँ, उता माथिल्लोपट्टि।
छैन नि, अब त रोड पो आउँछ। ओहो, ठोट्ने गाडी, यो ठोट्ने हो, यो ठोट्ने पनि रहेछ। हावा चलेको चलेको छ, शीतल छ। यहाँ घर बनाउनु धमाधम रहेछ यहाँनिर। यहाँ इस्कुसको बोटहरू पनि कति धेरै रहेछ, इस्कुसको बोटहरू पनि रहेछ। सूर्यमुखीको फुल, काँचो पात भनेको सुर्तीको बोट पनि रहेछ। यहाँदेखि अब तेर्सै पुरा घुमेर घुमेर जानुपर्ने छ। ल हेर्नुहोस् है, कस्तो राम्रो अर्ग्यानिक हेरे, रुख बिरुवा सानो है, त्यही रुख बिरुवा छ। ल हेर्नुहोस्, केराको रुख यहाँ, इस्कुस देख्नुभयो नि, इस्कुस गाँजाको बोट। ए ल हेर्नुहोस् कस्तो छ त। ल ल हेर्नुहोस्, शीतल चाहिँ बहुत शीतल, एकदम एकदम शीतल, यहाँ चाहिँ बहुतै शीतल। यहाँ माथि उत्तिसको रुख पनि रहेछ, पानी अमला रहेछ, रत्नलोको रुख बिरुवा चाहिँ थुप्रै रहेछ। रत्नला चाहिँ धेरै धेरै रहेछ रत्नलाको रुख चाहिँ। अब चाहिँ 4 भइसक्यो, रात पर्न लागिसक्यो पुरै। अब चाहिँ पुरै रात पर्न लागिसक्यो पुरा। त्यहाँदेखि यहाँसम्म हिँड्ने हिँड्दैन, पुरा गलियो भयो अरे। ल छिरियो यहाँ। ल।
यसरी र यसरी टच गर्नु भएन, यसरी र यसरी टच गर्नु भएन। ओके, हामी रेडी छौँ त? उहाँ पछाडि टच हुनु भइरहेछ, एक अर्कालाई लाग्छ।
आजको जुम्बा म सुरु गर्न लागिरहेको छु है त। हस् त, धन्यवाद।
बाटो झर्दैछ उता रोटे रोड नभएर हामी चाहिँ कहिलेकाहीँ यसरी पैदल पनि हिँड्छौँ, कहिलेकाहीँ होइन, प्रायः प्रायः चाहिँ हामी पैदल हिँड्छौँ यसरी तल रोडमा जान्छ। त्यसपछि ट्याक्क भेटारमा पुगेर ट्याक्क फेरि गाडी चढेर हामी हिँड्छौँ।
त्यहाँदेखि त सर्टकट होइन,
ए सर्टकट यो बाटो त ठुलै रहेछ नि त है।
ठुलो छ नि त।
ए एउटा राईले तिनवटा मगर्नी लगेर गयो भन्ने होला साथीहरूले।
मकर्मीहरू डराएर जाने भने फर्क्यो भने यहाँ म चाहिँ हेर्दै
एउटा मगर्नी मात्र आँटिन्छ गयो।
तिनवटा मगर्नीको पछि पछि लागेर राई पनि गयो भन्ने होला साथीहरूले।
रिता सीता दिदी
ए सीता दिदी त अब उसको राईकै पछि गयो।
बलम पाके पनि गयो त नि।
ए बलम पाकी पनि हो नि त साथी,
ए बलम बागी तिनवटा पो गएछ त।
तिनवटा फिरेछ, तिनवटा फिर्केछ, तिनवटा चाहिँ गएछ।
ओइ हामी पनि 6 जना पो भएछौँ है। तिनवटा गएछ।
ए बाटो ठुलै रहेछ नि त।
मगर्नीहरू त भेला त भएको रहेछ नि त।
अन्त एउटा एउटा गर्दै
उता बाटो नहुँदाखेरि है।
आउँदाखेरि नि यो बाटो आउँथ्यौँ,
अनि
कहाँबाट आउँदा?
हेर्नु आएको क्या दिदी, उसको टावर हेर्नु आएको
ए यो होमस्टेमा त आउनु पर्ने छ एक दिन बास बस्दै, अलिक छिटै क्या, छिटै आउने
होमस्टेमा नि। तर हामीले भात खाएकोमा सन्किएर क्या हो त्यो फुलिएको सालहरूलाई दिनु जस्तो रिस उठेर नि
हो र।
बोल्दैन त, ठस भइरहेको छ। 1 बजे बोलाएको यतिखेर आउँछ भन्छ त रिस उठेर त
मगर पो हो त हौ।
नबोलिदियो नि खाना त साँच्ची नै ठ्याक्कै परेर भरे लास्ट लास्टमा
तिनीहरूलाई ठस्सा पऱ्यो नि, तिनीहरूको भात बिग्रेको थिएन, बासी भनिनौँ तिनीहरूलाई त्यो अघिको सरको त्यो मुस्कुराउनुको सिद्धान्त नै रहेन तिनीहरूको।
त्यही त प्रेरणा गएछ त।
तिनीहरूलाई मुस्कुराउन कुनामा लगेर दिनु भने रहेछ।
ल हेर्नुहोस् साथीहरू, बाटो चाहिँ यस्तो छ। तल चाहिँ अब कच्ची रोड छ, कच्ची रोड चाहिँ हामी हिँड्दै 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 भेरेटारसम्म जान्छौँ। यसरी हिँड्दा पनि रमाइलो मजै हुन्छ।
साथीहरू आज ज्वाइँ पनि फर्किँदैछ फेरि।
कहाँ बस्छ अहिले?
हजुर दिदी।
माथि नै
दिदी
विष्णु पादुका नै?
होइन नि सर, बस्छु।
ए घरमै, घरमै तल।
हिरा। अनि आज माथि जाने आफू नभए बस न त तलै।
जाने जाने मेरो घर
ल ल उसको घर रे, उसको घर चाहिँ के उड्छ आज? अनि
कति बज्यो? 4:30 भयो।
भयो नि सर।
ए लु 4:30 भयो भने 5 बजी हामी त्यहाँ पुग्ने एम राखेर हिँड्नुपर्छ है भेरेटार।
42 भइसक्यो।
यो रोड त नजिक मात्रै देखेको रहेछ नि,
आइ त सक्यो त, आइसक्यो त हौ कान्छी, आइसक्यो।
टाढा पो रहेछ त यो त।
म त कुद्दै कुद्दै हिँडेको भए अघि पुगिसक्थेँ।
म त यो ओह्रालो अप्ठ्यारो लाग्छ, उकालो बरु हिँड्छु।
ए यहाँ हामी त नाम्चेबाट फर्किँदै गरेको अरूहरू त सबै राजा रानी जानुभयो घुम्नु, हामी त यहाँ हिँड्दै फर्किँदै।
जानु न अगाडि, तपाईँ हाम्रो भिडियो बनाइदिनु न त भिडियोमा।
बन्दैछ त यता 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 भोलिपल्ट
हजुर, हामी चाहिँ नाम्चेबाट यहाँ भेडेटारसम्म हिँड्दै आउँदै गरेको।
फेरि आजै चाहिँ चौबिसेको एउटै बस्न आउनु के रहेछ हौ यस्तो
अनि अब आउँदा ओर्दा राति
अन्त
जिन्दगी। अरू बेला त आउँछ त पिपी बजाउँछ।
कान्छीहरू बल हेर्नु जानुभयो?
आउँछ होला नि।
बस यतैबाट आएको सोध्दैछ हामीलाई।
ए हुन्छ आमा, त्यही त, म त ढिलै हुन्छ, आइपुग्दा राति हुन्छ।
जुम्बा डान्सले पनि मजै गरायो।
जुम्बाले गलायो त तेरिका, त्यो के हौ त्यस्तो
खुत्रुकै गलायो मलाई त। त्यस्तो गऱ्यो भने त मान्छेको जिउ त्यो।
कहिले थाहा नभएको जुम्बा डान्स गराएको नि, फेरि भात खाने बित्तिकै
अन्त
त्यो बिहान बेलुकाको टाइममा चाहिँ मजा
बिहानै गराउनु सुरु गर्नु।
अन्त
सुरुमै जुम्बा गराइदिनु पर्छ रहेछ।
त्यो भात खानु अगाडि जुम्बा गराएर त्यो निधाउनु सरको चाहिँ अहिले गराएको भए भात खाएर निधाइराख्नु नि हुन्थ्यो नि त।
अगाडि है छ्या।
मेरो चाबी त्यहाँ ब्यागमा छ।
दिदी भोकले अब सुनिएन पनि उसको गफ कस्तो थियो त्यो।
आमामा, त्यो लास्टको डक्टरको त केही बुझेको भए त।
मैले त केही पनि बुझेँ, उठेर हिँडेको।
मलाई त्यसको मुख हेरेर घिन लागेर नि यस्तो मुखमा
के
झन् उहाँ नै आफै साइकाट्रिक डक्टर, साइकाट्रिक नै भइसकेको रहेछ बिचरा।
मलाई घिन लाग्यो नि त नि।
एउटै कुरा 10 चोटिभन्दा धेरै दोहोऱ्यायो, आफै पागल भयो।
र त नि अब के भनौँ भन्ने भएर।
त्यसलाई पनि मलाई जस्तै पढाउनु आउँदैन रहेछ क्या। होइन मैले पढाउनु
ओम शान्तिकोले राम्रो गर।
पऱ्यो भने त त्यो एउटै कुरा 10 चोटि दोहोऱ्यायो सकिदिन्छ नि।
पापाले त फेरि त्यो ओम शान्तिको त कदेखि ग्यासमा सबै भिडियो बनाएर म पो गले उसले उठेको देखेर त।
अँ पुरै छ, मेरो ब्याट्री सकियो।
सर त
अहिले
अँ
उभिराख्नुभयो सर, मेहनत गर्नुभयो त्यसको भिडियो बनाउँदा।
अनि स्ट्यान्ड राखेर उयो गरिदिँदा हुँदैन थियो त?
त्यो यताउति हिँड्छ नि त मान्छे।
त्यो म त त्यो मोहन सरले पढाएको मजाले बुझेँ पनि सुने पनि।
अँ उसको नि राम्रो थियो, उसको पनि गर्ने थिएँ, मेरो ब्याट्री सकिगयो क्या।
अल्छी पनि लागेन है। ओम शान्तिले ओम गर्दाखेरि हाँस उठेर सास तान्दाखेरि हाँस।
उसको त सर्ट थियो क्या त्यो, अब मिठो मिठो खालको थियो नि त, अनि त्यही माथि अब उयो भइसकेको होइन।
त्यही चाहिँ राम्रो भयो क्या बरु।
दुईवटा त उत्कृष्ट भयो।
त्यो भोकले पनि नसुनेको हो त्यो डक्टरको कुरा त।
फेरि नजिक मुखमै लगेका माइक, अनि आवाज राम्रो सुनिएन।
आवाज आएन पनि।
उमेर दाइले त मुखैमा लगाएर बोल्दै थियो, मैले अलिक पर लानु थाल्छु मुख पाइप माइक भनेको, अनि बल्ल अलि पर लाग्यो, नभए त उसको पनि केही बोली सुनेको थिएन।
यो कारहरू त फर्किँदैछ त बज्याको।
खै
त रिस उठेको हाम्रो पालिकाको त होइन।
होइन होला।
त्यो म गर्दै सोध्दा सोध्दै थियो नि फकाएर गएको त्यो ड्राइभर दाइ क्या हिरा दिदी दाजु लानु कि लानु भनेको भए त ल्याइदिन्थ्यो होला।
पुर्याइदिनु न हामीलाई त्यहाँसम्म।
ए अघिको त्यो हाम्रो नगरपालिकाको गाडी यति ल्याइदिन्थ्यो नि भनेको भए त उनीहरू गइसकेपछि।
हजुर दाजु,
त्यही त
जस्तै लाग्यो, म गयो जस्तो लाग्यो।
गएन तिनीहरू। हाकिम त आएर यतातिर चढ्यो बसमा। लु हिँड, रोक रोक गाडी,
होइन बसमा गयो भनेर होला। किन गाडी रोक हिँड्नु, हिँड्दै हिँड्दै जाने नि, म त सक्छु हिँड्नु।
रुको रुको भने ऊ रामकुमार हो।
ए ढाँटेर झँदेर ढाँटेर ढाँटेर
जाने बाबा।
होस् म जानु जानु, म गाडीमै आउँछु। राम सर जानु जानु, होइन म गाडीमै जान्छु अब।
नभए जाने भए जानु। होइन यहाँ सरलाई पो भनेको, तिमीलाई भनेको होइन त।
जानु क्या जानु, हामी गाडीमा आउँछौँ, जानु। ल ल ल ल, अब हामी आइहाल्छौँ नि जसरी पनि।
हिँडेर जाने त नि, त्यो बाइकमा त अप्ठ्यारो हुन्छ, मैले दाइले भर्खर सिकेको छ क्या।
जेठाजु पो त शिर यसरी जेठाजु आउँदा यसरी शिर छोड्नु पर्यो।
ए हो,
ए अँ जेठाजु कुलुङ हो नि त, हो त।
ए हो, हिरा अनि ज्वाइँ पनि कुलुङ हो।
होइन, आमाको भदै हो नि त, सासु आमाको।
ए ए
अनि
हिरा झन् सिकेन तिमीलाई।
ल फाइनल्ली हामी चाहिँ अब रोड आइसक्यो। अब रोडमा आएपछि हामी चाहिँ द्रुत गतिमा हिँड्छौँ, एकदम फटाफट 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 हिँड्छौँ हामी। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा चाहिँ फेरि भेटौँला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गर्ने होला, साथीहरूसँग चाहिँ सेयर गरिदिनु होला। पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजलाई चाहिँ बाबाई, अरू भिडियो छोडिदिन्छु, हेर्नु होला। ल हेर्नुहोस् भेटाको शङ्ख पार्क, शङ्ख हेर्नुहोस्, ओ शङ्ख, ल हेर्नुहोस् घाम चाहिँ अलिअलि लागिरहेको छ शङ्ख पार्कमा। शङ्ख ल हेर्नुहोस् त है, अह पुरा कुहिरो उडाएर चाहिँ अलिक उज्यालो हुनु हुनु लाग्यो, मजाले उब्रिँदै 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 आए जस्तै पुरा मजाले घाम लागेको छ। 5:30 हुनु हुनु लागेको छ। उता धरानतिर पनि पुरा कुहिरो लागेर केही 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 देखेको छैन, यता माथिपट्टि पनि केही देखिएको छैन, पुरा कुहिरो लागेर अलिकति घाम देखिरहेको छ।